आज म गाभाको तरकारी बनाउन जाँदैछु। गाभा काटेर मैले यस्तो यस्तो तरिकाले काटेँ, अलि ठुल्ठुलो यस्तो बनाएर काट्नुपर्छ। त्यसपछि मैले टमाटर काटेँ, हरियो खुर्सानी, प्याज, यो अदुवा लसुनको पेस्ट। मैले यसमा अलिकति यो दाल, यो मुगी र चनाको दाल यसमा मैले मिक्स गर्छु। अब यहाँ मैले एउटा कुकर बसालेँ। यसमा मैले थोरै 2 चम्चा जति तोरीको तेल राखेँ। तेल अलिक गर्मी भयो, धुवाँ छुटेको। यसमा मैले थोरै जिरा पड्काएँ। यसमा मैले प्याज काटेको प्याज राख्छु। हरियो खुर्सानी हालेँ मैले। यसमा अदुवा लसुनको पेस्ट, त्यसपछि यो मैले भिजाएर राखेको मुगी र चनाको दाल यसरी राखिदिएँ। थोरै बेसार, नुन, जिरा धनियाँको धुलो, यसमा मैले गोलभेडा पनि राखिदिएँ, दुईवटा गोलभेडा काटेर राखिदिएँ मैले। अब यसलाई छिटो मिक्स गर्नु। त्यसपछि यसमा अब यसमा मैले पानी राख्छु। मैले 1 कप जति पानी राखेँ यसमा। यसमा मैले रातो खुर्सानीको धुलो राखेको छैन, किनभने मैले डल्ले खुर्सानी राखेको छु, त्यो असाध्यै पिरो हुन्छ, त्यही भएर। अब यसमा यसरी गाभालाई राख्नुपर्छ। गाभालाई अब चलाउनु हुँदैन, चलायो भने त्यो कोक्याउँछ। त्यसलाई थोरै पानी राखेर यसलाई हरफेरको लगाइदिनुपर्छ। हरफेरको लगाएर यसलाई ल हेर्नुहोस् त, यस्तो यस्तो राम्रो भएको छ गाभा। नखाने खाउँ खाउँ लाग्ने, हेर्नु कति राम्रो भयो। हेर्नु न कस्तो लत्तो परेको कस्तो राम्रो भएको छ गाढो। तताएँ। यसमा मैले सोयाबिन भट्टले झान्दैछु। भट्टले झान्दा एकदमै मिठो हुन्छ। यसमा मैले अब कागती मिचेर राख्छु। हुन्छ अमिलो। कागती नभए चुक अमिलो थोरै राख्दा पनि हुन्छ। कागती नै चाहिन्छ भन्ने छैन। हेर्नु कस्तो मिठो भयो। आहा हा हा, देख्दै कस्तो खाउँ खाउँ भयो।